धेरै धेरै धन्यवाद। हाम्रो आजको यस कार्यक्रमको औपचारिक उद्घाटन भइसकेको छ।
आइहाल्छ नि।
धेरै धेरै धन्यवाद।
भएको छैन, यसमा चाहिँ हामी विश्वस्त छौँ। तर पनि हजुरहरूले खबरदारी गर्ने दिन भनेको मात्र आज हो, वर्षको एकचोटि आउँछ। त्यो वर्षको एकचोटि पनि तपाईँहरूले खबरदारी नगर्ने, 500को पछि लागेर, खाजाको पछि लागेर प्लिज त्यो चाहिँ नगरिदिनु होला। यो सम्पत्ति जति विश्वास गरेर उहाँहरूलाई दिएको छ नि, यस्ता सहकारीहरू धेरै ठाउँमा डुबेका छन्। धेरै विश्वास गर्नु पनि हामीमा मूर्खता हो। र म पनि यो सहकारी, कृषक उपकार सहकारी, मेरो पनि घरको दैलो अगाडि नै छ मनोकामना सहकारी। तर म त्यो सहकारी भन्दा मेरो मन मुटुमा रहेको यो कृषक उपकार हो। कोसरा चोकदेखिबाट धाई धाई भित्र अघि नैदेखिबाट आएको छु। कार्यक्रमको अन्तिमसम्म पनि बस्नेछु। किन आएको छु भने मेरो हातका चुरा फुटेका थिए, सिउँदोको सिन्दुर पुछिएको थियो। यसले कसरी ऋण तिर्न सक्छ, यसलाई कसरी असुल गर्न सकिन्छ भनेर मेरो घरको ढोका अगाडिको सहकारीले विश्वास नगर्दाको क्षणमा म माडीको कृषक उपकारको ढोकामा टेक्दाखेरि मलाई त्यो सहकारीले ऋण दिएर, मेरो 50-60 लाख ऋण थियो। पलका पसलमा भएका र्‍याकहरू 60-70वटा खाली थिए। यही सहकारीले ऋण दिएर सदुपयोग गरेर मैले ऋण पनि तिरेँ। हेर्नु, अनि बच्चा बच्ची पनि पढाएँ। आज छोरी इन्जिनियर बनाएको छ। यही संस्थाले गर्दाखेरि इन्जिनियर बनाउन सफल भएको छ। र छोरालाई अस्ट्रेलिया पठाएँ, यही सहकारीले गर्दा गरेको छ। हेर्नु, छोरा अस्ट्रेलिया पठाउँदा पनि मैले ऋण खाएर छोरालाई अस्ट्रेलिया पठाएको थिएँ। चुडा भाइहरू यहीँ हुनुहुन्छ, सही गरेर मैले त्यो ऋण पनि असुल गरेँ। फेरि अहिले मेरो छोरी सिभिल इन्जिनियर सकाएर बाहिर वैदेशिक रोजगार, के गर्ने, देशमा रोजगार छैन, बालबच्चाहरूलाई अडाउन खोज्दाखेरि नअडिने रहेछन्। अनि तिनीहरूको इच्छा विपरीत नै हामी सधैँ बग्न पर्दो रहेछ। त्यसैले गर्दा फेरि पनि अस्ति 7-8 दिन अगाडि फेरि यही संस्थामा आएँ, रोएँ, के गर्ने त, तपाईँकै छोरी हो, हिजो पनि तपाईँले मलाई बचाउनु भयो, आज पनि यो बच्चाको ऋण लगानी गर्ने कि नगर्ने भन्दाखेरि सजिलै के, सजिलै फेरि पनि मैले ऋण लगेर नानीको वैदेशिक रोजगारमा ब्याङ्कमा बचत गरेको छु।
बल्ल क्यामेराम्यान आयो यार।
आज म जस्ता चेलीहरूको धेरै आँसु पुछ्ने यो संस्थालाई म कहिले पनि बिर्सिन सक्दिनँ, मन मुटुमा राखेर। होइन, सधैँ सहकारी भनेको त जहाँ जान्छु सहकारी भनेको त कृषक उपकार जस्तो पो हुनुपर्छ त।
बल्ल
जो धनी छ, जोसँग धेरै पैसा छ, त्यस्तो मान्छेलाई फ्याट्ट ऋण लगानी गरिन्छ। हेर्नु, जो समस्यामा छ, जो दुःख पाएको छ, त्यस्तो मान्छेलाई ऋण समितिले पनि होइन, फलानुसँग सोध्नुपर्छ, फलानुलाई यो गर्नुपर्छ, ढिस्कानुलाई यो गर्नुपर्छ भनेर धेरै दुःख दिएको छ। हामी यहाँ आउँदाखेरि घरभन्दा प्यारो लाग्छ कि त्यो सहकारीभित्र छिर्दाखेरि त्यो बहिनीहरूको, भाइहरूको माया ममता, एउटा सेयर सदस्यलाई गर्ने व्यवहार मैले कहीँ पनि नपाएको, त्यो व्यवहार चाहिँ कृषक उपकारमा पाएको छु। यस्तै धेरै माया पाउने संस्था।
माडी 6 कल्याणपुर निवासी बुद्धिमाया सुनारज्यू, माडी 6 कल्याणपुर निवासी बुद्धिमाया सुनारज्यू
फोटो खिच्ने मान्छे
लाई पनि यहाँ सम्मान गर्नको लागि अगाडि आइदिन अनुरोध गर्न चाहन्छु।
उठ्नु।
यहाँ जति पनि हलभित्र हुनुहुन्छ, सम्पूर्ण सेल सदस्यहरूलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु। हामी फेरि यहाँहरू समक्ष, यहाँहरूसँगै हामी सेटका फोटो खिच्नेछौँ। यहाँहरू सबैलाई अगाडि आइदिन अनुरोध गर्न चाहन्छु।
म त सिधै भिडियो